यो चाहिँ सुन्दर भुजुङ गाउँ। यतिखेर हामी भुजुङ गाउँमा छौँ। यो रमणीय बस्ती देखिरहेका छौँ।
मेरो ड्रोन गायब भइसक्यो, कता गयो?
भुजुङ गाउँमा पर्यटकहरूको स्वागतको लागि यसरी माला लिएर सबैले स्वागत गर्ने प्रचलन रहेछ। यसरी लामबद्ध भएर पर्यटकहरूको स्वागतको लागि चाहिँ भुजुङ गाउँमा यसरी स्वागत हुँदो रहेछ। यतापट्टि के छ, के भन्नुहुन्छ?
एकदम राम्रो छ हजुर। हामी चाहिँ अहिले लमजुङ स्थित भुजुङ गाउँमा छौँ। यो भुजुङ गाउँमा चाहिँ अतिथिलाई कसरी संस्कार हुँदैछ भने चाहिँ विदेशी पर्यटकको लागि चाहिँ यहाँ होमस्टेहरू पनि छ, नेपालीहरूको लागि छ, तर अहिले विदेशीहरू आउँदैछन्, लगभग जापानिजहरू भित्र लगभग अब त्यो चाहिँ स्वागत गर्ने दृश्य चाहिँ हामी हेर्दैछौँ। हामी पनि स्वागत गर्नुपर्छ कि हामी हिजो आएको, हिजो हामी राति भएर अलिअलि स्वागत गरेको त्यो खिच्न पाइएन। अहिले चाहिँ उहाँहरूको पनि देखाइदिउँ यस्तै खालको भएको थियो भनेर।
आजु ल छिजु चमाल खिमे दादी चु चुमाल अनि चुमाल खिमे चुमाल ल चु खिमे दादी ल ल थिएन नमस्ते ल चाटा मलाई।
नमस्ते।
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 नमस्कार, मेरो नाम नवराज गुरुङ हो। यस गाउँको स्थानीय युवा क्लब श्री लालीगुराँस युवा क्लबको अध्यक्ष पनि हुँ। विगत 2073 सालबाट अहिलेसम्म करिब 10 वर्ष पुरा भइसके मेरो कार्यकाल मैले सम्हाल्दै आएको। मैले यहाँहरूलाई छोटो मेरो गाउँ कोलासोथर 4 भुजुङको चाहिँ छोटो जानकारी दिनुपर्दाखेरि यो गाउँ साँच्चीकै नेपाल सरकारको पहुँचबाट एकदमै टाढा रहेको, यो दूरदराजमा रहेको लुकेर बसेको कुमारी गाउँ भुजुङको रूपमा हामी चिन्दछौँ। मैले अघि नै पनि भने यो एकदमै सरकारी एक्सेसबाट धेरै टाढा रहेको गाउँ हो। 2050 सालमा राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालय भुजुङमा यहाँ स्थापित भयो र त्यस पश्चात यहाँको विभिन्न सामाजिक कामहरूमा जस्तै सरसफाइदेखि लिएर यो वन जङ्गल संरक्षणदेखि लिएर यो सामाजिक कार्यहरूमा आमा समूहको भूमिका, युवा क्लबको भूमिका, बाबाहरूको भूमिका र यस क्षेत्रमा सिकार कसरी बन्देज गराउने र यहाँको चाहिँ वन्यजन्तुहरूलाई कसरी संरक्षण र सम्वर्धन गर्ने लगायत वन पैदावारहरूलाई पनि संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने मान्यता अनुरूप एक्याप यहाँ स्थापित भइसके पछाडि हामीले यहाँ धेरै कुराहरू एक्यापबाट सिक्यौँ र हामीले समाजमा ती खालका सामाजिक कामहरू पनि अब अगाडि बढायौँ। मैले भन्नैपर्छ 50 सालभन्दा पहिला यो ठाउँ एकदमै दूषित र एकदमै अनकन्ट्रोल सरसफाइमा चाहिँ बाटाघाटाहरूमा दिसापिसाब गर्ने, शौचालयहरू नहुने, खानेपानीको राम्रो व्यवस्था नहुने, विद्युत त छँदै थिएन। बिस्तारै अन्नपूर्ण संरक्षण क्षेत्र इलाका संरक्षण कार्यालय भुजुङले यस गाउँ र ठाउँको लागि अब विकासोन्मुख, विकास अथवा भनौँ न डेभलपतर्फ चाहिँ उन्मुख हुनुपर्छ भन्ने हेतुले संरक्षण र सम्वर्धन मात्रै नभइकन विभिन्न सामाजिक विकासहरूमा चाहिँ एक्यापले ठुलो भूमिका खेलेको थियो र अहिलेसम्म पनि खेलिरहेको छ। त्यस क्रममा 2056 सालमा नेपाल तोकुसिमा फ्रेन्डसिप एसोसिएसन जापानको एउटा टोली र विद्युत व्यवस्थापन समिति भुजुङको दुईटा सहकार्य, जसको चाहिँ पुलको काम चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले गरेका थिए। त्यसअनुसार चाहिँ जापानको सहयोगमा 2056 सालमा यहाँ यो हाम्रो यहाँनिर एउटा मिदिम खोला भन्ने खोला छ, त्यहाँबाट 80 किलोवाटको चाहिँ माइक्रो हाइड्रो उत्पादन गरे पश्चात हामीले विभिन्न प्रयोजनहरूमा विद्युतको प्रयोजनमा हामीले धेरै कामहरूमा हामीले फाइदा पायौँ। त्यस पश्चात हामीले विद्युतबाटै विद्युत चुलो, मिल, राइस मिलहरू लगायत थुप्रै हामीले मान्छेको चाहिँ अथवा मानिसको चाहिँ दैनिक जीवनमा प्रयोजनमा आउने कुराहरू जुन माइक्रो हाइड्रोले हामीलाई फाइदा पुर्याएको थियो भने सँगसँगै आमा समूहहरू गठन गर्ने, बचतहरू गर्ने, बाटोघाटो सफा गर्ने, शौचालयहरू बनाइदिने, खानेपानीको व्यवस्थापन गर्ने, खानेपानीको व्यवस्थापनमा चाहिँ एक्यापको ठुलो सहयोग, आर्थिक सहयोग सँगसँगै तत्कालीन अवस्थाको चाहिँ अधिराज कुमार ज्ञानेन्द्र वीर विक्रम शाहदेवले नै अब 56 सालमै उहाँले उद्घाटन गर्नुभएको थियो। एक्याप चाहिँ 50 सालमा आए पनि त्यसको सम्पूर्ण भवनहरू निर्माण चाहिँ 51 सालमा सम्पन्न भएपछि तत्कालीन अवस्थामा रहनुभएका स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पनि यस गाउँमा आउनुभयो र अधिराज कुमार ज्ञानेन्द्र सरकारले चाहिँ दुई पटक माइक्रो हाइड्रोको 56 सालमा र खानेपानीको पनि उहाँले नै उद्घाटन गरिबक्सेको भन्नु पर्यो, गरिबक्सिनु भएको थियो। सँगसँगै 2074 सालमा जब हाम्रो देश नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश भइसके पश्चात हामीले 72 सालमा हाम्रो संविधान पायौँ र बिस्तारै सिस्टमले विकासहरूले गति लिन थाले र बिस्तारै 54 सालमा हामीले आफ्नो स्थानीय निकायहरू पनि पायौँ अथवा तिनवटा सरकार हामीले पायौँ भन्नुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारहरूको बिस्तारै के भन्छ एट्याचमेन्ट बढ्यो र हाम्रो यो ठाउँको पर्यटन प्रवर्धन अथवा विभिन्न सामाजिक विकासका कार्यहरू बिस्तारै अघि बढ्दै गयो र अहिले पर्यटन प्रवर्धनमा हामीले धेरै फड्को मारिसकेको जस्तो भइसकेको छ। यद्यपि भनेअनुसार अझै हामीलाई मान्छेलाई सबै कुरामा एकैचोटि सन्तुष्टि प्राप्त त हुँदैन, यसर्थ पनि अब अझै बाँकी छन्। तैपनि 50 साल पहिला र अहिलेको कुरा गर्दाखेरि धेरै फरक हामी पाउँछौँ, यहाँहरूले पनि पाउन सक्नुहुन्छ। अथवा जति स्मार्ट भिलेज घले गाउँ भनेर यहाँहरूले सुन्दै आइराख्नु भएको छ त्यत्तिको नहोला, यद्यपि हाम्रोमा पनि पर्यटन प्रवर्धन चाहिँ भइरहेको हामीले पाउँदछौँ। र तपाईँहरू जो जहाँ हुनुहुन्छ यहाँ पर्यटन प्रवर्धनको राम्रो व्यवस्था छ। सुरुमा यहाँहरूलाई सेतो टिका दही चामलले तपाईँहरूलाई टिका र माला लगाएर स्वागत गरिन्छ भने जाँदाखेरि भोलिपल्ट जाँदाखेरि पनि हामीले फुलमालाले चाहिँ अन्तिम बिदाई गर्ने चलन यहाँ रहेको छ। त्यो एउटा हाम्रो हस्पिटालिटीको पाटो रह्यो र यहाँनिर प्राय तपाईँको 80 देखि 90% सम्म अब अर्ग्यानिक खानेकुरा नै हामीले तपाईँहरूलाई प्रोभाइड गर्छौँ, खुवाउँछौँ। यति नै हो। अब यहाँ बाँकी आउँदा दिनहरूमा अझै पनि तपाईँहरूको साथ र सहयोग, तपाईँहरूले सहयोग गरेर तपाईँहरू आइदिनु भयो भने निश्चित रूपमा यहाँको पर्यटन प्रवर्धनमा टेवा पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र अन्तमा फेरि पनि यो लमजुङको एकदम दूरदराजमा रहेको लुकेर बसेको कुमारी गाउँ भुजुङमा आइदिनु हुनका लागि हार्दिक निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद। जय भुजुङ।
मेरो भुजुङको लोकल ब्रान्ड। काका खै चाहिँ मलाई के हो दिन्छु भने खै त्यो लिएर आएको के लिङ्गा यो चामल मजाले पिनेर त्यसको मैदा पिठो बनाएर मोलेर अनि झिलिङ्गा के लोकल।
झिलिङ्गा ल, लोकल झिलिङ्गा ल भुजुङ गाउँको यस्तो छ।
ल यो भुजुङ गाउँकै उत्पादन चियापत्तीको चिया हो। फेरि यो भुजुङ गाउँकै उत्पादन, चिनी एकदम कम छ। देख्नुभयो ल यस्तो ल दुःख छ भगवान्। यो त एकदम राम्रो नि। यो फेरि भुजुङको, यो चाहिँ हाम्रो भुजुङहरूको लागि है। फेरि गुन्द्रुक हो हाम्रो भुजुङहरूको लागि।
गुन्द्रुक हो त यो।
भुजुङहरू पुरै भुजुङ गाउँको मात्र पाउँछ खानेकुराहरू। यो त एउटा माया हो, यसो देखिन्छ बिचरा। यो बहिनीले मलाई दाइलाई भनेर यस्तो उपहार।
ल यो चाहिँ भुजुङ गाउँको कोसेली है यो।
ए पर्दैन, अब मिलाउनु थैलै आएर होला चाहिँ। त्यो।
यो चाहिँ भुजुङ गाउँमा बनेको तुइनको मोटर। यो तलबाट चाहिँ खेतबाट चाहिँ विभिन्न खाद्यान्नका सामग्रीहरू उत्पादन भइसकेपछि तलबाट चाहिँ यहाँ ल्याउनको लागि एकदम यसबाट लिएर आइन्छ। यो चाहिँ सिस्नोले यसरी गाउँबाट फर्किँदाखेरि चाहिँ
म त भएखैमा
आमा यो चाहिँ के गर्ने हो? यो के के छ यसमा? त्यसमा के के छ?
मै के केही पछि पनि नगइरोस् भनेर बौसी दिनेहरू नजाऊ भनेर गऱ्यौ। यता आइज बाबु।
ल हस् हस्।
ल।
अब फेरि दुईजना छ।
यो चाहिँ यहाँबाट केही पनि
म त्यहाँ देखेको छ क्या हो।
भूत प्रेत नलागोस्, यहाँको चिजहरू चाहिँ केही नलगोस् भनेर चाहिँ
केही पनि नलगा, दिगिने नलाग्यो, पछि नगाई दुख्ने पिउने नहोस् भनेर बाबु।
नलागोस्। नहोस् भनेर आमाले चाहिँ यसरी सिस्नो लगायत जडीबुटी के के छ त्यसले चाहिँ
सबैजना आफ्नो घरमा आउने पाउन। तिमी सिसी गर्यो नि बाबु हो कि?
गरेको।
गर्यो।
यस्तो हुन्छ कि ल अनि यता खिच्दैन।
त्यो पनि पछि मेलाई।
सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। अहिले हामी चाहिँ जुन गाउँबाट चाहिँ हामी माथि हुँदै घले गाउँमा आइपुगेका छौँ। यो घले गाउँको दृश्य हो, यतातिर देख्न सक्नुहुन्छ। अहिले हामी भुजुङ गाउँबाट एउटा सानो त्यो डाँडाको टुक्रो मात्रै देखाएको थियो हिमालको, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ। यति रमणीय रहेछ कि, यति रमणीय रहेछ कि हामीले सोचे भन्दा राम्रो छ। अब यहाँ प्रितम पनि आइरहेछ। यो तलपट्टि ग्राउन्ड पनि छ, यो ग्राउन्डमा प्रोग्राम सोग्राम फुटबलहरू सबै हुने ठाउँहरू रहेछ। जस दामी छ, एकचोटि आउनै पर्छ लमजुङ, घले गाउँ र भुजुङ गाउँ, दुईवटा गाउँ चाहिँ अवश्य हेर्नु होला।